कुलमान घिसिङले सम्हाले एकैपल्ट तीन तीनवटा मन्त्रालय, पहिलो निर्णयले नै जनताको मन जिते। डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा रकम असुल्नेदेखि भौतिक संरचना पुनर्निर्माणका लागि कोष खडा गर्ने मन्त्री घिसिङको घोषणा। दर्शकवृन्द, देशलाई अँध्यारोबाट उज्यालोको युगमा प्रवेश गराएका कुलमान घिसिङ आज यो देशका महत्त्वपूर्ण मन्त्रालयका मन्त्री पद सम्हाल्दैछन्। उनले ऊर्जा, जलस्रोत तथा सिँचाइ, उद्योग, वाणिज्य तथा आपूर्ति र भौतिक पूर्वाधार मन्त्रालय, यी तीनैवटा महत्त्वपूर्ण मन्त्रालय एकैपटक सम्हाल्ने जिम्मेवारी पाएका छन्। मन्त्री परिषदको निर्णय अनुसार जिम्मेवारीमा औपचारिक रूपमा उनले प्रवेश गरेका छन्। प्राविधिक दक्षता र व्यवस्थापकीय क्षमताका कारण पहिले नै चर्चित घिसिङको पहिलो कदमले नै व्यापक चासो पैदा गरेको छ। पदभार ग्रहण गरेसँगै उनले लामो समयदेखि विवादित डेडिकेटेड ट्रङ्क लाइन सम्बन्धी बक्यौदा रकम असुल्ने घोषणा गरेका छन्। निजी क्षेत्रका केही उद्योग तथा ठूला व्यवसायीहरूले वर्षौंसम्म विद्युत प्राधिकरणलाई तिर्नुपर्ने रकम नतिरेको तर विशेष सुविधा भने निरन्तर उपयोग गर्दै आएको भन्दै त्यसलाई तुरुन्त असुल्ने निर्णय गरेको हो। मन्त्री घिसिङले मन्त्रालयमा आयोजित पहिलो पत्रकार सम्मेलनमा भने, अब अरूलाई सुविधा दिएर प्राधिकरण वा सरकारलाई घाटा पार्ने संस्कृति सही हुँदैन। डेडिकेटेड ट्रङ्क लाइन प्रयोग गर्ने तर बिल नतिर्ने अभ्यास तुरुन्त अन्त्य हुन्छ। उनका अनुसार बक्यौदा रकम तत्काल असुल्न विशेष कार्यदल गठन गरिने बताएका छन्। साथै उनले अर्को महत्त्वपूर्ण कदमको घोषणा समेत गरेका छन्। उनले भौतिक संरचना पुनर्निर्माणका लागि विशेष कोष खडा गर्ने, हालसालै आन्दोलन, तोडफोड, प्राकृतिक विपत्ति र अव्यवस्थित निर्माणका कारण सडक, पुल, विद्युत संरचना, सरकारी कार्यालय तथा सार्वजनिक सम्पत्तिमा व्यापक क्षति पुगेकोमा घिसिङले त्यसको पुनर्निर्माणलाई प्राथमिकता दिँदै विशेष कोष स्थापना गर्ने निर्णय गरेका हुन्। उनको भनाइमा कोषमा सरकारका तर्फबाट बजेट मात्र होइन, निजी क्षेत्र, दात्री निकाय र जनसहभागिता समेत जुटाउनेछ। यो देश हामी सबैको हो, त्यसैले भौतिक संरचना जोगाउने र पुनर्निर्माण गर्ने जिम्मेवारी पनि हामी सबैको साझा हो, उनले भने। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा रहँदा लोडसेडिङ अन्त्य गर्ने, घाटामा डुबेको संस्थालाई नाफामा ल्याउने जस्ता काम गरेर लोकप्रिय बनेका घिसिङ अहिले मन्त्रीका रूपमा अझ ठूलो चुनौतीसँग उभिएका छन्। तीनवटा मन्त्रालयसँग सम्बन्धित कामलाई सन्तुलनमा अघि बढाउनु भने सजिलो छैन, तर उनले कार्यक्षमता देखाउने विश्वास जनाएका छन्। ऊर्जा मन्त्रालय अन्तर्गत उनले नवीकरण स्रोतको उपयोग, जलविद्युत आयोजनामा लगानी आकर्षित गर्ने र वितरण प्रणालीमा सुधार गर्ने प्राथमिकता तय गरेका छन्। उद्योग तथा आपूर्ति मन्त्रालयतर्फ उनले आयात निर्यात सन्तुलनमा सुधार, पेट्रोलियम आपूर्ति व्यवस्थित गर्ने र उपभोक्ता हित सुनिश्चित गर्ने लक्ष्य लिएका छन्। भौतिक पूर्वाधार मन्त्रालयमा भने सडक विस्तार, पुल निर्माण, सुरक्षित आवागमन र भूकम्प प्रतिरोधक संरचना निर्माणलाई मुख्य एजेन्डा बनाउने भएका छन्। कुलमान घिसिङका प्रारम्भिक निर्णयले आम जनतामा आशा जगाएको छ। लामो समयसम्म शक्तिशाली व्यापारी वा राजनीतिक पहुँच भएका व्यक्तिहरूको प्रभावमा बक्यौदा रकम असुल्न सकिएको थिएन। अब भने कानुन सबैका लागि बराबर लागू हुन्छ भन्ने सन्देश गएको छ। त्यस्तै पुनर्निर्माण कोषले क्षतिग्रस्त संरचनालाई समयमै मर्मत गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ, तर चुनौती भने कम छैनन्। कानुनी प्रक्रिया, राजनीतिक दबाव, बजेट अभाव र प्रशासनिक जटिलताले कार्यान्वयनमा ढिलाइ गराउन सक्छ, यसबारे आलोचकहरू भन्छन्। घोषणा सुन्दर छ, तर व्यवहारमा परिणाम देखाउन गाह्रो हुन्छ। यद्यपि घिसिङले आफ्नो कार्यकालमा तत्काल प्रभावकारी नतिजा देखाउने प्रतिबद्धता जनाएका छन्। उनले भने, मैले विगतमा जे काम देखाएँ आज पनि त्यो नै काम गर्ने प्रतिबद्धता बोकेको छु। समयमै काम गरेर नागरिकलाई सेवा पुर्याउनु मेरो पहिलो दायित्व हो। यसरी कुलमान घिसिङको मन्त्रीकालको सुरुवात कडा निर्णय र ठोस योजनासहित भएको छ। डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा असुली र पुनर्निर्माण कोष स्थापनाका निर्णयले उनको काम गर्ने शैलीले फेरि एकपटक जनतालाई विश्वास दिलाउने सुरुवाती सङ्केत देखाएको छ। अब प्रश्न भनेको यी निर्णय कति छिटो र कति प्रभावकारी रूपमा कार्यान्वयन हुन्छन् भन्ने हो।